आज डिप्रिसिएसन, नेपालीमा पनि शब्द लेखिरहनु होला, ह्रासकट्टी भन्ने शब्द हुन्छ नेपालीमा। अब डिप्रिसिएसन भनेको चाहिँ के हो त भने नि, जस्तै मैले यहाँ एउटा फिक्स्ड एसेट्स अक्वायर्ड गरेँ, 10 लाख रुपियाँ त्यसको अक्विजिसन कस्ट थियो। मैले 5 इयर्ससम्म युज गरेँ, एस्टिमेटेड लाइफ यसको 5 इयर्स थियो। इन्ड अफ the पिरियडमा 2 लाख रुपियाँ यसको के भयो त भ्यालु रहेछ भने 5 वर्षसम्म 10 लाखको फिक्स्ड एसेट्स युज गर्दा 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 यसको भ्यालु कति आयो? 2 लाख रुपियाँ आयो भने होइन त। लेजरसम्म बनाउने हेऱ्यौँ हामीले। अब चाहिँ के गर्नु पर्यो त भन्दा डिप्रिसिएसनको विषयमा हेर्नु पर्यो, ठिक छ। के हो डिप्रिसिएसन भनेको भन्ने विषयमा हामी अगाडि बढौँ। ल ल लेख्नु होला पहिलो, आज डिप्रिसिएसन, नेपालीमा पनि शब्द लेखिरहनु होला, ह्रासकट्टी भन्ने शब्द हुन्छ नेपालीमा। अब डिप्रिसिएसन भनेको चाहिँ के हो त भने नि, जस्तै मैले यहाँ एउटा फिक्स्ड एसेट्स अक्वायर्ड गरेँ, 10 लाख रुपियाँ त्यसको अक्विजिसन कस्ट थियो। मैले 5 इयर्ससम्म युज गरेँ, एस्टिमेटेड लाइफ यसको 5 इयर्स थियो। इन्ड अफ the पिरियडमा 2 लाख रुपियाँ यसको के भयो त भ्यालु रहेछ भने 5 वर्षसम्म 10 लाखको फिक्स्ड एसेट्स युज गर्दा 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 यसको भ्यालु कति आयो? 2 लाख रुपियाँ आयो भने अब कति भ्यालु बराबरको घटेछ त भन्दा 8 लाख बराबरको के भएछ? घटेछ। अनि यसलाई मैले के त 1 2 3 4 5 भाग त लाउनु पर्यो, 5 वर्ष भएपछि हरेक वर्षको, होइन त। अब मैले के गरेँ, 5ले डिभाइड गरिदिएँ यसलाई, ठिक छ। 3 भनेपछि 6 पञ्चे 30, 1,60,000, 16 पञ्चे 80, 1,60,000। हरेक वर्ष के भएछ? 1,60,000 बराबरको भ्यालु आयो मानव है, 1,60,000, 1,60,000 मानव है, फेरि यही हुनुपर्छ भन्ने चाहिँ होइन नि। भने यसलाई हामी कस्ट वा अक्विजिसन कस्ट भन्छौँ। म डेफिनेसनतिर जाँदैछु है। अक्विजिसन कस्ट भन्छौँ, यसलाई हामी एस्टिमेटेड लाइफ भन्छौँ, लाइफ वा युजफुल लाइफ भन्छौँ। यसलाई हामी डिप्रिसिएबल भ्यालु भन्छौँ, डिप्रिसिएबल भ्यालु भन्छौँ। यसलाई हामी रेसिडुअल अर स्क्रैप भ्यालु भन्छौँ। र यो यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा डिप्रिसिएसन भन्छौँ, डिप्रिसिएसन भन्छौँ। त्यसको मतलब डिप्रिसिएसन भनेको के हो त भन्दा यो फिक्स्ड एसेट्सको त्यस्तो भ्यालु हो, फिक्स्ड एसेट्सकै भ्यालु हो नि होइन, part of fixed assets, part of के त फिक्स्ड एसेट, फिक्स्ड एसेट्सको त्यो भ्यालु हो जुन भ्यालु रेगुलर युज गरेको कारणले गर्दा, रेगुलर युज गरेको कारणले गर्दा, यसमा विभिन्न किसिमका रिपेयर मेन्टेनेन्स हुने कारणले गर्दा, टेक्नोलोजीमा चेन्ज आउने कारणले गर्दा, टेक्नोलोजी चेन्जेसको कारणले गर्दा, इरेक्सन एन्ड कमिसनको कारणले गर्दा, वेयर एन्ड टियरको कारणले गर्दा, विभिन्न कारणहरूले गर्दा यसको मूल्यमा जुन गिरावट आउँछ, जुन value cost value of fixed एसेट्समा decline हुन्छ, हो त्यसैलाई हामी के भन्छौँ भन्दा डिप्रिसिएसन भनेर भन्ने गर्छौँ। ठिक छ, लेख्नु होला पहिलो बुलेट, फर्स्ट बुलेट।
Depreciation is a value of fixed asset. Depreciation is a value of fixed asset. Fixed asset which decline in period to period, decline in period to period due to change in technology, regular use, erection and commissioning, wear and tear, etc., etc., etc. Full stop. Next bullet. It is also known as accounting non-cash expenses, accounting expenses पनि भन्छन्, accounting non-cash expenses which should be charged into PL account, which should be charged into profit or loss account or income and expenditure account, income and expenditure account, income and expenditure account as expenses to a certain financial result during the period and presenting real value of fixed assets. Fixed asset presenting real value of fixed asset. Fixed asset. Full stop. Last लेख्नु होला। Finally, depreciation means, accounting method. Finally, depreciation means accounting method of allocating, बाँडे बाँडेन, of allocating the cost of, allocating the cost of depreciable asset, allocating the cost of depreciable asset over its useful life, depreciable asset over its useful life due to various reason, due to various reason, Like wear and tear, comma, change in technology and so on, change in technology and so on, and so on, so on. भयो। ल, यसलाई हामीले के भन्यौँ? डिप्रिसिएसन भन्यौँ। अब डिप्रिसिएसनलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। त्यसैले लेख्नु होला, factors affecting depreciation, factors affecting depreciation, factors affecting depreciation. अब डिप्रिसिएसनलाई प्रभाव पार्ने तत्त्व के हो? पहिला यही चित्र क्लियर गरौँ अनि त्यसपछि फेरि अगाडि बढाउँला। अब यहाँ हेर्नुहोस् त, यहाँ यो सबै कन्डिसनको साथमा डिप्रिसिएसनको भ्यालु कति आयो? 1,60,000। अब परिकल्पना गरेर हेर्नुहोस्, यो 10 लाखको सट्टा 1 करोड भएको भए डिप्रिसिएसन भ्यालु 1,60,000 मात्रै आउँथ्यो त? पक्कै पनि आउँदैन थियो। त्यसो भए के त भन्दा cost or acquisition cost of fixed एसेटले प्रभाव पार्यो कि पारेन? पार्यो। हो, त्यसैले पहिला ब्याकग्राउन्ड लेखौँ अनि त्यसपछि पोइन्ट पोइन्ट लेखौँ है त। लेख्नु होला, Depreciation refers to the method of allocating cost of tangible assets, method of allocating cost of tangible asset which directly affected by, which is which directly and indirectly affected by, which directly and indirectly affected by following factors, following factors. Okay, semicolon दिएर लेख्नु होला। एउटा के फिक्स्ड एसेट्स के हो लेख्नु होला, cost or acquisition cost of fixed asset, done. एउटा ठिक छ। अब यहीँ हेरौँ ल, एक मिनट ल, म कफी भनिहाल्छु ल, एक मिनट।
एउटा डन। नेक्स्टमा अब सोचौँ, यो लाइफ 5 इयर्सको सट्टा कम वा बेसी भएको भए 1,60,000 आउँथ्यो त? फरक पर्थ्यो। त्यसो भए नेक्स्टमा लेख्नु होला, estimated useful life of fixed asset, estimated useful life of fixed asset। ठिक छ, एउटा यो भयो, दुईटा यो भयो। तेस्रो यहाँ जाउँ, तपाईँको चाहिँ नि रेसिडियल भ्यालु यदि चेन्ज भइदिएको भए डेप्रिसिएबल भ्यालु चेन्ज हुन्थ्यो, जसले गर्दा डिप्रिसिएसन के हुन्थ्यो? चेन्ज हुन्छ। नेक्स्टमा residual or scrap value of fixed asset at the end of the life, at the end of the life. नेक्स्टमा फेरि जाउँ, इन्ड अफ the life. नेक्स्टमा अब डेप्रिसिएबल भ्यालुमा चेन्ज आयो भने पनि आउँछ, वा नलेखे पनि फरक पर्दैन, किनभने दुईटा भ्यालु लेखिसकेको छ। नेक्स्टमा जाउँ, अर्को nature of fixed assets. Fixed एसेट्सको प्रकृति अनुसार त्यसको डिप्रिसिएसन के आउँछ? चेन्ज आउँछ, किनभने युज लाइफदेखि लिएर सबै कुरा चेन्ज आउँछ त्यसको। ठिक छ, नेक्स्टमा जाउँ, डिप्रिसिएसन यसो गरौँ, method of depreciation which applicable, which applicable। ठिक छ, नेक्स्टमा लेख्नुहोस्, जाउँ फेरि अरू। अर्को के त भन्नु होला भने rate of depreciation, rate of depreciation that charged to compute value of depreciation, depreciation that charged to compute value of के त depreciation भन्छौँ। डिप्रिसिएसन कम्प्युट गर्नलाई जुन रेट लगाइने गरिएको पाइन्छ त्यसको कारणले गर्दा पनि डिप्रिसिएसन के हुन्छ? चेन्ज हुने गरेको पाइन्छ भन्छौँ। नेक्स्टमा managerial decision regarding fixed assets and its depreciation, fixed asset and its depreciation। म्यानेजमेन्टमा केही डिसिजनहरू भएको हुन सक्छ जसको कारणले डिप्रिसिएसन भ्यालु के हुन सक्छ? फरक पर्न सक्छ। Next, accounting policies, principles, guidelines which imply into fixed asset and depreciation, fixed asset and depreciation. Done. ल, यस्ता विभिन्न तत्त्वहरूले के गर्छ? डिप्रिसिएसनलाई प्रभाव पार्ने गरेको पाइन्छ भनेर हामीले बुझ्नु पर्यो। ओके, एउटा त यो भयो। अर्को, डिप्रिसिएसन काट्नुको फाइदा के हुन्छ?
कुनै पनि अर्गनाइजेसनले डिप्रिसिएसन काट्छ, बुक्स अफ अकाउन्टमा रेकर्ड गर्छ, होइन? त्यसले गर्दा अर्गनाइजेसनलाई के बेनिफिट हुन्छ, त्यो गर्नुको फाइदा के हो त, महत्त्व के छ, आवश्यकता के छ, उद्देश्य के छ भन्ने कुरा हामीले हेर्नु पर्यो। त्यसो भए नेक्स्टमा ल लेख्नु होला, यता मेटाएँ। ल, purpose slash importance to charge depreciation on fixed asset. Fixed asset. Depreciation of fixed asset जुन चार्ज गर्छौँ, जुन हिसाब गरेर हामी राख्छौँ, त्यसको फाइदा के हो, के का लागि यस्तो गरिन्छ त भन्ने कुरा हामीले हेर्नु पर्यो। डन। ल ल हेरौँ, अब फिक्स्ड एसेट्समा डिप्रिसिएसन चार्ज गरिनेको कारणले के फाइदा हुन्छ भने डिप्रिसिएसन काटेर पिएल अकाउन्टमा पठाउँछौँ, हो। पिएल अकाउन्टमा डिप्रिसिएसन चार्ज गरेर पठाउनुले के हुन्छ भन्दा तपाईँको वास्तविक खर्चहरू पत्ता लाग्छ र रियल फिनान्सियल रिजल्ट निर्धारण गर्न सकिन्छ। त्यसरी निकाल लेख्नु होला, to ascertain real financial result with actual value of expenses, value of realistic value भने पनि हुन्छ, actual value of expenses, ठिक छ। अब खर्च पत्ता लगाएपछि खर्चहरू पत्ता लगायौँ, कस्टहरू प्रोडक्सन वा सर्भिस छ भने सर्भिस वा प्रोडक्सनको कस्टहरू पत्ता लाग्छ र पर युनिट कस्ट निर्धारण गर्न पनि सजिलो हुन्छ। त्यसैले to determine per unit cost of goods or service, per unit cost of goods or services भन्दैन। नेक्स्टमा त्यसपछि प्राइसको पनि कुरा आउँछ। To formulate price or selling price of determine भने पनि हुन्छ, formulate price or selling price decision भन्नु न, अझै decision, formulate price or selling price decision, price decision भन्छौँ। ओके, फेरि अगाडि बढौँ। अब के गर्छौँ हामीले भन्दा कस्ट खर्च सर्च सबै गर्दै गयौँ, खर्च पाउँछौँ रे। खर्च घटाउन पाउनु भनेको एक किसिमको के हो, सुविधा हो। किनभने त्यस्तो किसिमको सुविधाले के गरिदिन्छ भन्दा लस क्यारी फरवर्ड गर्ने कुरादेखि लिएर सेटअप गर्ने कुरादेखि लिएर त्यसपछि गएर तपाईँको खर्च घटाउन आफैमा पाउनु भनेको ट्याक्स सेभिङ पनि हुन्छ। त्यसैले it facilitated by various concerned rules and regulations, guidelines and guidelines, comma policies पनि लेख्दैन, policies. Okay, नेक्स्टमा जाउँ। To save tax or income tax value, to save Tax or income tax value. ठिक छ, नेक्स्टमा फेरि जाउँ, Tax or income tax value. त्यसपछि अब डिप्रिसिएसन काट्दै हामी के गर्छौँ भन्नु होला भने डिप्रिसिएसनबाट भ्यालु घटाएर बुक भ्यालु फिक्स्ड एसेटमा देखाउँछ। त्यसैले to present real value of fixed asset into financial statement or report, financial statement or report. ठिक छ, रियल भ्यालु। अनि फिक्स्ड एसेट बेच्नु पर्यो भने सेलिङ प्राइस निर्धारण गर्न पनि सजिलो हुन्छ। It facilitate to determine selling price of fixed asset, selling price of देखिरहेको छैन, fixed asset at the time of sold out or disposal, at the time of sold out or disposal. नेक्स्टमा फेरि जाउँ। अब डिप्रिसिएसन काट्दै प्रोभिजन बनाउँदै राख्छौँ, जसले गर्दा भोलि रिप्लेसमेन्ट गर्नु पर्यो फिक्स्ड एसेट्समा त के रिप्लेसमेन्ट गर्नु पर्यो भने त्यस्तो अवस्थामा के हुन्छ भन्दा यसले फेसिलिटेसन गर्छ। त्यसैले it provide financial facilities to financial facilities for लेख्नु है, for replacement of fixed asset, for replacement of fixed asset, replacement of fixed asset. Done. त्यसै गरी books of account, proper books of account maintain गर्ने कुराहरू पनि भइ नै हाल्यो हैन। तपाईको फिनान्सियल रिजल्टको कुरा, रिलायबिलिटीको कुरादेखि लिएर रिप्लेसमेन्टको कुरा, प्राइसिङ डिसिजनको कुरा, फिक्स्ड एसेट्सको भ्यालुएसन, प्रेजेन्टेसन रियल भ्यालुमा प्रेजेन्ट गर्ने कुराहरूदेखि लिएर यी सबै कुराहरूको लागि के त भन्दा डिप्रिसिएसनहरू हामीले चार्ज गर्ने गर्छौँ वा डिप्रिसिएसन क्यालकुलेट गरेर सम्बन्धित तपाईँको चाहिँ नि अकाउन्टमा चाहिँ नि एक्सपेन्सेसको रूपमा, नन क्यास एक्सपेन्सेसको रूपमा हामी के गर्छौँ, राख्छौँ। जसले गर्दा नन क्यास एक्सपेन्सेस भएको कारणले गर्दा त्यसमा जुन डिप्रिसिएसन गर्छौँ नि हो त्यो बाहिर पैसा जाँदैन। त्यसैले सेयर होल्डरको जुन डिभिडेन्ड हुन्छ त्यसलाई प्रोटेक्ट गर्न पनि यसले सपोर्ट गर्ने गरेको पाइन्छ। नेक्स्टमा लेख्नु होला टु प्रोटेक्ट, यो लाइन देखिन्छ हैन, okay, to protect dividend of shareholders of a company, of a company, of a company, a company हो त्यो, of a company or institution, company slash के त institution. Okay, sorry, यसका लागि के हुन्छ भन्दा हामी डिप्रिसिएसनहरू चार्ज गर्ने गर्छौँ, डिप्रिसिएसन बुक्स अफ अकाउन्टमा खर्चको रूपमा देखाउँछौँ भनेर हामी भन्न सक्छौँ। ठिक छ, यहाँसम्म डिप्रिसिएसन हेऱ्यौँ, डिप्रिसिएसनलाई प्रभाव पार्ने तत्त्व हेऱ्यौँ, डिप्रिसिएसन काट्नुको फाइदाहरू के के हुन सक्छ त, एडभान्टेजहरू बेनिफिटहरू के के हुन सक्छ त भन्ने कुरा हेऱ्यौँ। अब हिजो हामीले भनेको अनुसारै अब मेथड अफ डिप्रिसिएसन हेर्छौँ र जसमा हामी स्ट्रेट लाइन र डिमिनिसिङ मेथड अफ डिप्रिसिएसनलाई प्रायोरिटीमा राखेर त्यसका बरु एडभान्टेज डिसएडभान्टेजका विषयमा, ती दुईटाको डिफरेन्सको विषयमा पनि हामी कुरा गर्छौँ है त। ल लेख्नु होला मेथड्स अफ डिप्रिसिएसन।
लेख्नु होला topics. Methods of depreciation, methods of depreciation, ह्रास कट्टीको विधि भन्छौँ। टाइप पनि यही हो। गुड। काइन्ड्स पनि भन्छौँ, टाइप्स पनि भन्छौँ, मेथड्स पनि भन्छौँ। ओके, काइन्ड्स पनि भन्छन्, टाइप्स पनि भन्छन्, मेथड्स पनि भन्छन्। एकछिन ल, एउटा एकैछिन है। ओके, लेख। अब त्यसो भए मेथड विभिन्न प्रकारको हुन्छ भन्ने कुरा त हेर्नु पर्यो। यसलाई के के पनि भन्छ, काइन्ड्स पनि भनिन्छ, टाइप्स पनि भनिन्छ भन्ने कुरा पनि भनौँ, अनि त्यसपछि अगाडि गरौँ है। लेख्नु होला। डिप्रिसिएसन अघि हामीले भनेको थियौँ नि होइन, अकाउन्टिङ मेथड्सको कुरा गरेको थियौँ। त्यसो भनिसकेपछि विभिन्न मेथड्सहरू हुन्छ, which can be also noted as के त kinds or types of depreciation भनेर भनौँ है त। लेख्नु होला, Depreciation is the accounting method. Depreciation is the accounting method of allocating the cost of fixed asset or depreciable asset, fixed asset or depreciable asset over its useful life, to reflect its decline value, to reflect its decline value due to various reason, due to various reason. Full stop. Next bullet ma, it consists different method of charging depreciation. It consists different method of charging depreciation and its accounting, depreciation and its valuation लेख्नु है, charging depreciation and its valuation, which is also known as, type or kinds of depreciation, kind of depreciation.
Such as number 1, straight line method of depreciation, straight line method of depreciation, sorry, method of depreciation। ठिक छ। अब यो भनेको चाहिँ के हो भने नि, जस्तै मैले यहाँ के गरेँ भन्दा यहाँ एउटा ग्राफ बनाएँ, हेर्नुहोस् है त। मैले यतापट्टि इयर राखेँ, यतापट्टि भ्यालु राखेँ, यतापट्टि मैले के राखेँ, भ्यालु राखेँ, ठिक छ, भ्यालु राखेँ। अब प्रसङ्ग यहाँ मैले स्ट्रेट लाइन ताने र यसलाई मैले के भने, डिप्रिसिएसन भने। भनेको इयर वानमा, इयर टूमा, इयर थ्रीमा, इयर फोरमा हरेक वर्ष चाहिँ डिप्रिसिएसनको भ्यालु के छ, समान छ भने यसलाई हामी के भन्छौँ भन्दा स्ट्रेट लाइन डिप्रिसिएसन भन्छौँ। किन भन्दा यसले के एजम्सन गर्छ भने म लेखाउँछु है। यसले के एजम्सन गर्छ भने नि, equal value of equal return on return and productivity of fixed asset period to period, period to period। हरेक के हुन्छ भन्दा पिरियडमा यसको प्रोडक्टिभिटी र रिटर्न समान हुन्छ भन्ने एजम्सन गर्ने गरेको पाइन्छ एउटा। दोस्रो, depreciation must be charged on its original cost, charge on original cost of fixed asset भन्छ। डिप्रिसिएसन चार्ज गर्दा जहिले पनि फिक्स्ड एसेट्सको ओरिजिनल कस्टको बेसिसमा के गर्नुपर्ने हुन्छ, चार्ज गर्नुपर्ने हुन्छ है भनेर भन्ने गरिएको पाइन्छ। त्यसैले एउटा बुझाइ के गर्नुपर्छ हामीले भन्दा नि, डेप्रिसिएसन चाहिँ के त भन्दा तपाईँको चाहिँ नि ओरिजिनल कस्टको आधारमा हुन्छ र हरेक वर्ष के हुन्छ, समान हुन्छ भन्छौँ भने that is straight line method of depreciation भन्छौँ। लेख्नु होला, It is one of the easy and simple method of depreciation. It is one of the easy and simple method of depreciation simple method of depreciation which assumed equal return and productivity of, which assumed equal return and productivity of fixed asset in different period, full stop. So depreciation should be equal. So depreciation should be equal in Depreciation should be equal in period to period. In period to period. Depreciation should be equal in period to period. Period to period. Period. Full stop. Next bullet मा, in this method of depreciation, in this method of depreciation, depreciation, comma, depreciation always, comma दिएर फेरि depreciation है, depreciation always calculate on the basis of original cost of fixed asset, on the basis of original cost of fixed asset, original cost of fixed asset, asset. Full stop. Next bullet. It is also known as original cost method, original cost method and equal installment method, installment method, equal installment method. Okay. अब यसमा विभिन्न सूत्रहरूको प्रयोग गरेर डिप्रिसिएसन निर्धारण गर्ने गरिएको पाइन्छ। लेख्नुहोला, लेख्नुहोला, प्याराग्राफ चेन्ज गरेर। In this method we need to compute value of depreciation by using following value of depreciation by using following formula. लेख्नु होला, depreciation is equals to यस्तोमा यस्तो हुन्छ है, यसो गर्नु ल। डिप्रिसिएसन नम्बर ए मा in case of estimated life given, estimated life दिएको छ भने यस्तो बेलामा depreciation is equals to C minus S divided by N भन्छौँ। यो वेयर भनौँ होला। Number B, in case of rate of depreciation given, यदि रेट दिएको छ भने चाहिँ depreciation is equals to C minus S, life दिएको छ भने एनले डिभाइड गर्ने, रेट दिएको छ भने रेटले के गर्ने, मल्टिप्लाई गर्ने, एन दिएको छ भने डिभाइड गर्ने, आर दिएको छ भने के गर्ने, मल्टिप्लाई गर्ने। जहाँ के हुन्छ भने where C is equals to cost or acquisition Cost of fixed asset, acquisition cost of fixed asset. S is equals to scrap or residual value of fixed asset and is equals to estimated life of fixed asset. Fixed asset. त्यसै गरी R is equals to rate of depreciation. R is equals to के त? Rate of depreciation. R is equals to के? Rate of depreciation. ठिक छ, डिप्रिसिएसन डन। यो पिक्चर तल बनाउनु भए पनि हुन्छ, यतापट्टि भ्यालु यतापट्टि के त इयर भनेर दिनु होला। यो वान लेखिरहनु पर्दैन, यो पनि पर्दैन लाइन पनि। ल ओके, अब यसका केही एडभान्टेजहरू पनि छन्, यसका केही डिसएडभान्टेजहरू पनि छन्। र मैले भनेको थिएँ म अरू मेथड स्ट्रेट लाइन र डिमिनिसिङ हेर्छु, त्यसो हुँदाखेरि तपाईँलाई के हुन्छ, धेरै रेसियो वेटेज चाहिँ कभर हुन्छ। अरू अरू मेथडको बारेमा नाम चाहिँ लेखाइदिन्छु, तपाईँले हेर्नु होला भनेको थिएँ होइन। त्यसको लागि त्यसो हो भने त यसको एडभान्टेज र डिसएडभान्टेज पनि पटक पटक सोध्ने गरिरहेको छ। त्यसैले गर्दा एडभान्टेज र डिसएडभान्टेज चाहिँ के हुन्छ त भन्ने हेरौँ है। लेख्नु होला, Advantage of straight line method of depreciation. यसैको तल एडभान्टेज लेखे पनि हुन्छ। एडभान्टेज बुलेट बुलेट लेखिदिएला। पहिलो त सजिलो विधि छ, त्यसैले पहिलो bullet easy to compute value of depreciation. Depreciation, easy to compute value of depreciation पहिलो। दोस्रो, अब एकचोटि क्यालकुलेट गरिसकेपछि त्यही पटक पटक युज गर्न मिल्छ है। Need to calculate depreciation at once and then same value can be used in year to year, year to year. Done. Next, अर्को के त भन्दा इक्वल इम्प्याक्ट पर्छ। Equal impact of depreciation into profit or loss account, profit or के loss account. Profit loss account मा तपाईको चाहिँ डिप्रिसिएसनको इम्प्याक्ट के हुन्छ, बराबर हुन्छ, किन हरेक वर्ष डिप्रिसिएसन के हुन्छ, बराबर हुने गरेको पाइन्छ भन्छौँ। यदि युज्ड किनेको र बेचेको वर्ष चाहिँ कहिलेकाहीँ युज पिरियड मन्थमा हुन सक्छ, नभए के हुन्छ, बराबर इम्प्याक्ट पर्छ भन्छौँ। अर्को जेरो रेसिडुअल भ्यालु बनाउन पनि सकिन्छ। Able to make zero residual value of fixed asset zero residual value of fixed asset, able to make zero residual value of fixed asset. Done. अब त्यसै गरी तपाईको के त भन्दा साना भ्यालु भएका फिक्स्ड एसेट्सको लागि यो एकदम युजफुल हुन्छ। It is useful for those fixed asset which having low value and life, value and life. यो भयो के त एडभान्टेज। ओके, अर्को नेक्स्टमा disadvantage of straight line method. Disadvantage of के त स्ट्रेट लाइन मेथड के के त बुलेट बुलेट लेख्दैछौँ। पहिलो बुलेट यो के हुन्छ भन्नु होला भने यदि क्यापिटल एक्सपेन्डिचर खर्च हुने प्रकृतिका छन् नियमित, जस्तै प्लान्ट एन्ड मेसिनरीहरू भए हैन, यिनीहरूमा यो सुइटेबल हुँदैन है। It is not suitable for those fixed asset which incurred capital expenditure in period to period, in period to के त period, पटक पटक रिपिट भइरहने खालको छ भने त्यसमा त्यति युजफुल हुने गरेको पाइँदैन भन्छ। नेक्स्ट अर्को के त भन्नु होला भने यसलाई जेरो रेसिडुअल भ्यालु भइदिनु प्र्याक्टिकल होइन भन्छ। त्यसैले it is not accepted as practical and realistic method of depreciation. Depreciation. ठिक छ। फेरि नेक्स्ट अर्को प्रसङ्ग के त इन्कम ट्याक्स एक्टले पनि यसलाई प्रिफर गर्ने गरेको पाइँदैन। It is not preferred by Income Tax Act 2058 and Rules 2059। किन डब्लुडिबीलाई प्राथमिकता दिने गरेको पाइन्छ भन्छौँ। यसले रिपेयर मेन्टेनेन्स कस्टलाई पनि वास्ता गर्दैन। It always ignore, मैले it use गरेँ, ignore repair and maintenance cost of fixed asset, cost of fixed asset and other running cost, running cost and other running cost भन्छ। ठिक छ। त्यसै गरी प्लान्ट, अघि नै मैले भनिसकेँ, plant and machinery, machinery and इक्विपमेन्टमा यो त्यति धेरै सुइटेबल हुने गरेको पाइँदैन भनेर पनि भन्ने गरिन्छ। ठिक छ। अब यसले रनिङ कस्टहरूलाई इग्नोर गर्ने गरेको पाइन्छ, इन्कम ट्याक्सले यसलाई चाहिँ स्वीकार्ने गरेको पाइँदैन, प्र्याक्टिकल अप्रोचको रूपमा हेर्ने गरिएको पनि पाइँदैन भनेर हामी गर्छौँ। त्यसैले यो चाहिँ नि त्यति के त सिधा सरल छ, त्यो आफ्नो ठाउँको प्रसङ्ग भयो, तर त्यति युज हुने गरेको यो चाहिँ नि मेथडको रूपमा हामी स्वीकार्ने गरिएको पाउँदैनौँ भन्छौँ। ठिक छ। ल अब नेक्स्ट लेख्नु होला मेथड।
Written down number 2 होइन त, written down value WDV method of depreciation, WDV method of depreciation, यसलाई डिमिनिसिङ ब्यालेन्स पनि भन्ने गरिएको पाइन्छ। अब WDV method, okay. अब WDV method भन्ने बित्तिकै यसमा के भन्ने गरिएको पाइन्छ भने यसले चाहिँ हरेक वर्ष प्रोडक्टिभिटी र रिटर्न घट्दै जान्छ भन्ने एजम्पसन राख्छ है। त्यसैले फिक्स्ड एसेट्सको कस्टको बेसिसमा होइन, यसको बुक भ्यालुको बेसिसमा डिप्रिसिएसन काट्नु पर्छ भनेर भन्ने गरिएको हुन्छ। लेख्नु होला, WDV सिधै WDV भनेकै छौँ होइन। WDV method of depreciation is a practical and highly accepted method, ACC, highly accepted method of depreciation which assumed decline the value of return and productivity, decline the value of return and productivity of fixed asset in period to period, which leads to compute value of depreciation based on, which leads to compute value of depreciation based on BASED, based on its book value, based on its book value instead of its original cost. Book value instead of its original cost. Full stop. Next bullet. Next one लेख्नु होला। In this method, depreciation has been declined in period to period, period to period, so it is also known as, diminishing balance method of depreciation. So it is also known as diminishing balance method of depreciation. Depreciation. Okay. अब के के निकाल्ने, त्यो पनि कसरी निकाल्ने हैन त? नेक्स्टमा लेख्नु होला। Depreciation to be compute by using, depreciation to be computed by using following step and formula, following step and formula.
Formula under this method. Number यसभित्र है, पहिलो यसरी लेख्नु भएको छ भने ए भन्नु होला, rate of depreciation, rate of depreciation R, R is equals to 1 minus S divide by C, यहाँ एन भन्छौँ, वा यसलाई 1 minus S divide by C power 1 by N भन्छौँ, where N is equals to estimated life of fixed asset, S is equals to scrap or residual value of fixed asset, त्यसै गरी C is equals to cost or acquisition cost of fixed asset, acquisition cost of fixed asset. Done. Number B, value of depreciation निकाल्दा depreciation is equals to book value into R percent, where book value is equals to cost of fixed asset minus accumulated depreciation of fixed asset, sorry, भनेको नेट भ्यालु वा बुक भ्यालु भनेर रिप्रेजेन्ट गर्छौँ हामी वा हेर्छौँ हामी, हो त्यो भ्यालु भन्न खोजेको। डन। ओके, ल अब कुरो के भने नि, अब हामीको यसको एडभान्टेज र डिसएडभान्टेज पनि हेर्नुपर्छ, अनि दुईटाको डिफरेन्स पनि छुट्याउनु पर्ने हुन्छ, अनि अरू मेथडको म नाम पनि लेखिदिन्छु। ओके, अब यी सब कुराहरू चाहिँ हामी के गर्छौँ भन्दा भोलिको सेसनमा राख्छौँ है। भोलिको सेसनमा त्यो राखेर अनि अर्को पनि हामी सुरुवात गर्छौँ chapter. Okay, so to balance BD हो बुक भ्यालु हो, बास ओपनिङ बुक भ्यालु भन्छ त्यसलाई है। ओपनिङ बुक भ्यालु, जुन भ्यालु बराबरको सम्पत्ति हामीले प्रयोग गर्यौँ त्यसलाई बुक भ्यालु भन्छ है, क्लोजिङ होइन नि फेरि। डन। ल आजलाई यति गरौँ, शुभरात्रि। हामीले बुलेट लेख्दा एरो युज गर्न मिल्छ कि नै? मिल्छ, मिल्छ, गजबले मिल्छ, किन नमिल्ने? तपाईँ लेख्दा मजाले मिल्छ। त्यस्तो एरो मैले गर्दा मिल्ने, तपाईँहरूले गर्दा नमिल्ने भन्ने हुँदैन है। अनि ओके कीर्ति, अरू?